नमस्कार, म सेन्ट्रल डुवर्सवासी सँगसँगै सम्पूर्ण हाम्रो सेन्ट्रल डुवर्सवासीको तर्फबाट हाम्रो सरकार, राज्य सरकार, केन्द्र सरकारलाई अवगत गराउन चाहन्छु। यो बास्रा खोलाको छेउमा उभिएर म हजुरहरूको समक्षमा त्यो कुरा राख्न चाहँदैछु। किन भन्दाखेरि हाम्रो पुर्खौलीदेखि नै यस बास्रा खोलामा एउटा पुल होस् भन्ने हामी आशा गर्छौँ। किन भन्दाखेरि अहिले डिजिटल इन्डिया भन्ने जुन चाहिँ कुरोहरू आउँदाखेरि आज डिजिटल इन्डिया भन्दामै तर पनि हामी अहिले एकदमै बहुतै कुरोबाट हामी वञ्चित छौँ। आज हाम्रो यसमा पुल नभएको कारणले गर्दाखेरि हामी बहुतै दुखित छौँ। किन भन्दाखेरि आज हामीलाई यस खोलाले साह्रै नै दुःख पाएका छौँ हामी। र विगत दिनमा हाम्रो यहाँ स्टुडेन्ट नानीहरू पनि बगाएर मरे। प्रत्येक साल नै हाम्रो यहाँका मान्छेहरू यस नदीमा बगाउने काम गर्छ, बगाउने भइरहेछ र मर्छ। कति दुःखको कुरो हामीलाई यो सहेर हामी बसिरहेका छौँ। तर हामीलाई 2019मा हाम्रो अलिपुरद्वार क्षेत्रका जिल्ला अध्यक्ष श्रीमान गङ्गा प्रसादज्यू सँगसँगै हाम्रो अलिपुरद्वार जिल्लाका एमपी हाम्रो सांसद जोन बार्लाज्यू, उहाँहरूले हाम्रो यस सेन्ट्रल डुवर्सको भ्रमण गरेपछि उहाँहरूले यहाँका जुन चाहिँ भौगोलिक एरियाहरू हेरेर यहाँको जुन चाहिँ खोला नालाको विषयमा जुन चाहिँ उहाँहरूले दुःख पाएको हामीले हाम्रो समस्यालाई देखेर बुझेर हामीले उहाँहरूलाई अवगत गराएका थियौँ। र उहाँहरूले जन बार्ला हाम्रो एमपीज्यूले यस कुरोलाई केन्द्र सरकारको समक्षमा पुर्याउनु भयो र उहाँहरूले पुगाएको कुरो हामीलाई यस चिठी मार्फत जुन चाहिँ हामीलाई चिठी मार्फत तपाईँहरूले हेर्नुहोस् कि उहाँहरूले केन्द्रसम्म यो पुर्याउनु भयो र उहाँहरूले गृह मन्त्रालय दिनुभयो यो चिठी। र चिठी दिएपछि त्यसको बादमा फेरि केन्द्रबाट राज्य सरकारलाई यो चिठी आयो, सेक्रेटरी लेभलमा राज्य सरकारमा आयो र उहाँहरूले भन्नुभयो कि यो सेक्रेटरी लेभलमा हामीले पठाएका छौँ। यहाँ जोन बार्लाले पनि भन्नुभयो यो कुरो कि अब सायद हुने सम्भावना छ र अहिलेसम्म पनि यो कुरोलाई एक साल भइसक्यो, कुनै यो कुरो अगाडि बढेको हामीले देखेको छैनौँ। र हामीले लगत्तै त्यतिखेर नै हामीले लगत्तै हामीले पनि काट्यौ काटेन, हामीले पनि गाउँवासी सबैजना मिलेर हामीले भिडियोको थ्रुबाट हामीले हाम्रो मुख्यमन्त्रीलाई यो एउटा चिठी हामीले यहाँको अवगत गरायौँ। र हामी आशा गर्छौँ कि यो हामी भुटान सिमानामा बस्ने, हामी बसोबास गर्ने आज यो खोला भुटानपट्टिबाट नै आएको हो र हामी आशा गर्छौँ कि तपाईँहरूले यसलाई चाँडैभन्दा चाँडै पुलको जुन चाहिँ हामीले आशा गरेर बसेका छौँ पुल हुने हामी आशा गर्छौँ। र हेर्नुहोस्, आज त्यत्रो 34 वर्षसम्म हाम्रो वाम सरकारले यहाँ राज गर्यो, उहाँहरूले पनि कुनै यसको पहल गरिएन। र त्यस्तै अहिले टिएमसी सरकार छ, उहाँहरूले पनि यस कुरोलाई कुनै अगाडि नबढाइदिएको कारणले गर्दाखेरि हामी दुखी छौँ। र हामी आशा गर्छौँ कि आज जब केन्द्र सरकारले यो कुरोलाई गर्छु भन्ने कुरो गर्दैछ भने राज्य सरकारले पनि यसलाई तुरन्तै गरेर सेङ्सन गरिदियोस् भन्ने हामी आशा गर्छौँ कि यसको जुन चाहिँ इस्टिमेटहरू छ, जुन चाहिँ भन्छ कि हामी त्यति त बुझ्दैनौँ, तर पनि हामी सोच्छौँ कि बिएडिबी फन्ड जुन चाहिँ बोर्डर एरियाको फन्डले त्यो काम हुन सक्छ भन्ने हामी आशा गर्छौँ। किन भन्दाखेरि 2018मा यस क्षेत्रमा भाजपा भारतीय जनता पार्टीको राष्ट्रिय सचिव श्रीमान कैलाश विजयवर्गीयज्यू, उहाँ हाम्रो बङ्गालको भारतीय जनता पार्टीको प्रभारी पनि हुनुहुन्छ र उहाँले पनि यस क्षेत्रको भ्रमण गरेको हो र उहाँले पनि यसलाई अगाडि बढाउँछु भन्ने कुरा हामीलाई आश्वासन दिएको थियो। र हामी आशा गर्छौँ राज्य सरकारले पनि केन्द्र सरकारले पनि यसलाई हेरिदिएर चाँडैभन्दा चाँडै यस पुलको निर्माण भएदेखि हामी सरकारमाझ हामी एकदमै खुसी हामी व्यक्त गर्नेछौँ भन्ने हामी आशा गर्छौँ। र त्यति नै भन्दै मेरो यो सानो वक्तालाई म यहीँ अन्त गर्छु।